थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 स्थित जलकुमारी माध्यमिक विद्यालयको विद्यार्थीको भेष अर्थात् ड्रेस परिवर्तन भन्ने विषयमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। सेतोमा हरियो धर्के अनि हरियो प्यान्ट, सबैले यो जलकुमारी माध्यमिक विद्यालयको विद्यार्थी हो भनेर चिनिने भेष करिब 15 वर्ष अघि नै आकर्षक र ऐतिहासिक सबैको रोजाइको भेष जलकुमारी माध्यमिक विद्यालयको श्री 3 जङ्गबहादुर प्रका कारण सदाका लागि विद्यार्थीको भेष प्रयोगमा नल्याउने भएका छन्।
आज 7 गते 2 देखि 8 गते
गाउँपालिकाभरि नै भेष एकरूपता ल्याउने भए तापनि जलकुमारी माध्यमिक विद्यालयकोले भने विवेकको आधिकारिक निर्णय नगरी यो भेष हटाई देशभरि प्रयोगमा आएको निलो सर्ट र निलो प्यान्टमा अब यो विद्यालयमा यही 2082 नयाँ शैक्षिक सत्रबाट लागू गरिनेछ।
कक्षाले 13 गतेबाट गते 1 4 5 कक्षाले चाहिँ 13 गतेबाट स्कुल आउने, 7 8 9 चाहिँ 10 गतेबाट परीक्षा हुने हुनाले आफ्नो विशेष अनुसार तयारी गरेर आउन म विद्यार्थीहरूलाई अनुरोध गर्छु।
सो भेष परिवर्तन र निशुल्क वितरणका लागि सबैसँग सहयोगको अपेक्षा पनि गरेका छन्।
र दोस्रो सेसन हुने पछि चाहिँ 6 7 8 9 को चाहिँ ठिकै छ, तिमीहरूलाई अब पछि भन्नुला। 10 बजेबाटै परीक्षा हुने हुनाले 13 गते 1 कक्षादेखि 5 कक्षाको भाइ बहिनीहरू आउनु, 10 बजेबाटै सुरु हुने
यो भेष जलकुमारी माध्यमिक विद्यालयका लागि यो भेष सङ्ग्रहको रूपमा मात्र रहनेछ।
6 7 8 9 विद्यार्थीहरू
सम्झनका लागि यो भिडियो अन्तिम समयसम्म हेर्नु होला। कार्यक्रम पाइला पाइलामा।
13 गतेबाट चाहिँ भनौँला, 12 गते भनौँला। त्यसपछि त्यही अनुसार तयारी गरेर आउने, ड्रेसहरू अनिवार्य लगाउने, कमसेकम अलि अनुशासित बन्ने, परीक्षामा एकदम मर्यादित तरिकाले हामीले गर्ने गरेका हिजो विगतका परीक्षाहरू जस्तै होला अथवा यस्तै होला भन्ने सोच होला कक्षा 8 9 का विद्यार्थीहरूलाई। अहिलेको परीक्षा ठिकै भिन्न ढङ्गले परीक्षा सञ्चालन हुने हुनाले र त्यो परीक्षाको सम्पूर्ण शैक्षिक जिम्मेवारी मैले पाएको हुनाले म कुनै पनि विषय शिक्षकलाई त्यो कक्षाभित्र जुन विषयको परीक्षा हुँदैछ त्यो विषय शिक्षक कुनै हालतमा पनि त्यो कक्षामा प्रवेश हुँदैन। त्यति कुरा बुझेर कसरी पढेर आउनुपर्छ त्यही अनुसारको पढेर आउने काम गर्दा हुन्छ। हेलो, नमस्कार सर, ठिकै छ सर, अनि हजुरको? म स्कुलतिर छु सर। कुनै हो सर? हजुर हजुर हजुर। ए हुन्छ सर, अहिले बुझेर भन्नुला। सर्वे भन्दा यो सर्वे भएको भन्दा एक गरा तलमाथि त हुन्छ सर, त्योभन्दा तलमाथि अहिलेसम्म छैन।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको परीक्षाको सफलताको कामना गर्दै परीक्षा एकदमै मर्यादित सभ्य तरिकाले हुने हुनाले त्यही अनुसार तयारी गर्न अनुरोध गर्दै अहिलेलाई चाहिँ अब परीक्षा तयारी बिदा 2 दिन, कक्षा 6, 7, 8, 9 लाई 2 दिन र अरूलाई 5 दिनको बिदा दिँदै विद्यार्थी भाइ बहिनीलाई सुकुशल तरिकाले आफ्नो घर जान अनुरोध गरेँ।
यता हेर त, पिक्चर आयो। क्या दामी पोजिसन, वाउ, that's great. ल एलिना आऊ, ल अगाडि आऊ त एलिना। ड्रेस क्या दामी ड्रेस लिएर जाने, ल आऊ। यो त ठाँटी हो, यो ठाँटीको हो, ठाँटीको। यता हेर त, पिक्चर आयो। क्या दामी पोजिसन, वाउ, that's great. ल एलिना आऊ, ल अगाडि आऊ त एलिना। ड्रेस क्या दामी ड्रेस लिएर जाने, ल आऊ।
ओ आऊ आऊ, ल आऊ आऊ आऊ, ल मेरो पोज। ओइ पोज पोज they pose they. हो नि, अब आज जाने अगाडि यता बालै हुन्न नि। ए।
हाम्रो मिस म्याडमहरू प्रसन्न मिस, राजमोहन मिस, कक्षा 10 विद्यार्थी भाइलाई यहाँसम्म ल्याइदिनलाई सहयोग गरिदिन म हार्दिक चाहन्छु।
दूर कतै यो साथ खड्किन्छ भो, हामी दूर कतै जान्छौँ यो साथ खड्किन्छ भो, पक्कै भेट हुनेछ यादहरूमा यो प्रीत झल्किन्छ भो, पक्कै भेट हुनेछ यादहरूमा यो प्रीत झल्किन्छ भो। यी आँखा र अनुहार भाव मनका छुट्टै थिए पढाइहरू, यी आँखा अनुहार भाव मनको छुट्टै थिए पढाइहरू। देश विदेश जान्छौँ हामी यो ज्ञान झल्किन्छ भो, हामी जान्छौँ दूर कतै यो साथ खड्किन्छ भो। धन्यवाद।
विमल।
सफलताको शुभकामना दिनको लागि म हार्दिक चाहन्छु। कक्षा 7 को भाइहरू, रुजन भाइ, 8 कक्षा भाइ, आफ्नो के छ भने।